15-20 सीट ल्याइदियो भने त्यो 15-20 सीट लगेर त केपी बाको हातमा र शेरबहादुरकोमा त पक्कै दिँदैन भन्ने चाहिँ हामीलाई आश थियो। तर यहाँ यसरी हामीलाई खनेको देख्दाखेरि त्यो 20 सीट चाहिँ भोलि कुनै हालतले पनि यतापट्टि चाहिँ रविलाई पनि दिँदैन, कुलमानलाई पनि दिँदैन। त्यो सिट लगेर उहाँले थपक्कै त्यो केपी बा र उता चाहिँ शेरबहादुर देउवालाई पो देला जस्तो लाग्छ। भनेपछि उहाँ चाहिँ कहाँबाट नयाँ भयो त? उहाँ त पुरानो भन्दा पनि पतन देखिँदैन त्यो कुरामा। त्यस कारणले हामी कन्भिन्स नभएको कारण यति मात्रै हो भाइ, होइन? तर यो भाइ एउटाले भनेर पनि होइन, धेरै सच्चिनु पर्ने छ, उहाँहरू सुध्रिनु पर्ने छ। मान्छेलाई गाली गरेर हुँदैन क्या भाइ। एउटा अध्यक्ष जस्तो मान्छेले एउटा भाषणको लागि पूर्वबाट काठमाडौँ आएको छ, काठमाडौँमा बल्ल बल्ल ठाउँ मिलाएको छ, अनि क्राउड टन्नै जम्मा परेको छ, अनि त्यहाँ आफ्नो संस्कृति पार्टीलाई कसरी बढावा गर्ने, मत कसरी चाहिँ माटोमा ल्याउने र हाम्रो विधानहरू एजेन्डाहरू के के भनेर त्यहाँ मजाले बोल्नुको सट्टा त कुलमान एमसिसी दलाल, रवि लामिछाने सहकारी ठग, बालेन एनजिओको पैसा खाने लुसिफर भनेर त्यहाँ टाइम सिद्ध्याउनु भन्दा त अनि त्यो मान्छेलाई हामीले के भन्ने, एकदम सोच्नु पर्ने कुरा चाहिँ क्या, त्यहाँ आएर उसले आफ्नो पुरै टाइम सघाउनुको सट्टा त त्यति कुरा त टिकटक लाइभमा बसेर उसले बोलिदिँदा हुँदैन भने बालेन लुसिफरै भयो, ए हर्क सम के अरे चाहिँ यतापट्टि कुलमान घिसिङ एमसिसी दलाल हो, त्यो रवि ठगै हो भन्यो भने त उसले कमसेकम त्यही लाइभमा बसेर त्यो टाइम खर्च गर्नु क्या, उसको शुद्धि त्यति नै छ भनेर बल्ल बल्ल एउटा प्रोग्राम बनाउँछ। अनि त्यहाँबाट दुई ट्रक मान्छे ल्यायो, अनि त्यहाँ आएर भाषण चाहिँ के गर्छ भने कुलमान बालेन रविलाई सरापेर सक्छ क्या त्यो कुरै। खोइ त उहाँको परिवर्तन? उहाँको मूल दुश्मन भनेको बालेन हो, हर्क हो, कुलमान हो। यो देश 35 वर्ष कुलमान हर्क बालेनले चलाएको हो। देशको शत्रु यो तिमीलाई आज विदेशी मुलुकमा पठाउने मान्छे को? कुलमान हो, बालेन हो, हर्क सम्पाङ हो। यो आज अन्सारी भाइलाई चाहिँ तालपरिभरि प्लास्टिकको झोलामा भात खान्छ होला बिचरा, त्यहाँ गनाउने भात खान्छ होला क्या। त्यो के कुलमानले पुर्याएको हो, बालेनले पुर्याएको हो, रविले पुर्याएको हो? अनि उनको मेन शत्रु नै कुलमान बालेन गरेर उतापट्टि न केपी बाको जिन्दगी टेरामेक्स के यतापट्टि टेरामेक्सको कुरा गर्छ, न गिरिबन्धुको कुरा गर्छ, न ललिता निवासको कुरा गर्छ, न भुटानी शरणा, त्यो चाहिँ केही पनि कुरै गर्दैन यार। खालि त्यता ठग्ने त्यता। ए राज्यमा यार त्यत्रो कानुन छ यार, न्यायालय छ, उनले गर्ने कुरा उनले फैसला गरेर हुन्छ, कतिसम्मको शुद्धि छ। अनि साथीहरू भन्छ ए हाम्रो संस्कृति पार्टी कसैले सरापेर कसैको पार्टी ठुलो हुने हो भने त त्यो दिवा सपना देखाउनु, दिवा सपना देख्नु कसम च्यालेन्जै भन्छु, हामीसँग च्यालेन्ज गर्नु पनि पर्दैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कसैले च्यालेन्ज, हामी आफ्नो घर बनाउनुतर्फ लगाइरहेको छौँ। मैले दुई तला घर बनाउँछु भनेर यसपालि लागेको, तर के गर्ने अब श्रमदान पनि त्यतिकै पाइयो, जनताको साथ त्यतिकै पाइयो, घर त 10 तलाको पो बन्यो। हेर्नु त हाम्रो त अब हाम्रो घर 10 तलाको बन्यो भनेर के टोपी खसाएर त्यही घर हेरेर म बेहोस हुने हो त, डिप्रेसनमा जाने हो त भाइ? मेरो घर पनि म 7 तला चाहिँ पुर्याउँछु भनेर पो लाग्नु पर्यो त हर्क सम्पाङज्यू। यो कुरा चाहिँ भाइ जतिको मान्छेले सिकाउनु पर्छ है हामीलाई त, किनभने ए भाइ सर्प चुपो लागेर बसेको सर्पलाई तिमीले यसो गरेर चलायो भने त ठुङ्छ त यार। सुतिरहेको बाघलाई तिमीले निमठो गयो भने त बाघले झम्टिन्छ त। हामी त्यस्तै त हो नि यार। हामी त न हर्कसम्मको कुरा काट्न हामीलाई फुर्सद छ, न यतापट्टि चाहिँ हामी भन्ने हो भने एमाले काङ्ग्रेस पनि भन्दैनौँ आजकल। तपाईँलाई बिगारेको कसले भने पनि जनताले भनिदिन्छ एमाले काङ्ग्रेसले, उसैले भनिदिन्छ त हामीले किन सोध्नु पर्यो? त्यस कारणले यो कुरा चाहिँ यति चेत आउनुपर्छ। म हरेक दिन चाहिँ संस्कृति पार्टीका दुईजना मान्छे राम्रो भयो भने माथि तान्छौँ, आफ्नो पार्टीको ब्रान्डिङ कसरी लाने, पुरानोले 20 सिट लानुभन्दा त्यो 20 सिट हर्क सम्पाङले लगिदिए हामीलाई धेरै राम्रो हुने थियो। तर यो पाराले चाहिँ 20 सिट होइन 2 सिट पनि आउँछ जस्तो मलाई लाग्दैन। राजा डोमिनेट गरे होइन, सबैजनाले आफ्नो तरिकाबाट चाहिँ राख्नु होला है। के लाग्छ है हाम्रो भाइ? मैले बढी बोले भए I'm so sorry, भाइले उ गर्नु होला है त।
होइन, ठिक छ, म सकाउँछु ल। अनि मैले के भन्न खोजेँ भने यहाँ कमेन्टमा पनि एकअर्कालाई त्यस्तो नराम्रो तरिकाले चाहिँ कमेन्ट नकुदाइदिनु होला। हामी के भन्छ सचेत व्यक्ति भएको हिसाबले होइन, अब जे लेख्न मन लाग्यो लेख्दा त हुन्छ, तर पनि त्यस्तो नगर्दा अझ सभ्य तरिकाले गर्दा राम्रो। अनि त्यसपछि म के भन्छु भने एमाले काङ्ग्रेस पनि हाम्रो विरोधी त होइन, किनभने हाम्रो ठाउँमा हामी बसेको ठाउँमा आफ्नै दाजुभाइ आफ्नै काकाहरू जे होस् आफ्नो कार्यक्षेत्रहरू गरेर राम्रो गरिराख्नु भएको छ, उहाँहरूले पनि नराम्रो गरेका छैनन् होइन, राम्रै छ। तर माथि माथिको मान्छेहरू चाहिँ एकदम खराब बनाइदिनु भयो क्या। त्यो भएको कारणले हाम्रो काका बडाबाउ अथवा मामा भान्जाहरू नै छन् नि त होइन, तल तल त अब वडाध्यक्ष जितेर अब के के हुन्छ नि त होइन, मेयरहरू जितेर राम्रो गर्नेहरू पनि छन्। तर त्यसलाई चाहिँ हामीले अब सधैँभरि उहाँहरूले काँधमा बोकेर हिँड्न नसक्नुको कारण चाहिँ अब हामी सधैँभरि माथिको मान्छेले हाम्रो टाउकोमा थिच्छ भने त हाम्रो पनि त टाउको त उठ्नु पऱ्यो नि त। त्यो हिसाबले हामीले एक अर्कालाई सपोर्ट गर्ने हो। अनि त्यो भएको हिसाबले चाहिँ हामी बराबर।
पूर्वबाट काठमाडौँ आएको छ, काठमाडौँमा बल्ल बल्ल ठाउँ मिलाएको छ, अनि क्राउड टन्नै जम्मा परेको छ। अनि त्यहाँ आफ्नो संस्कृति पार्टीलाई कसरी बढाव गर्ने, मत कसरी चाहिँ माटोमा ल्याउने र हाम्रो विधानहरू एजेन्डाहरू के के भनेर त्यहाँ मजाले बोल्नुको सट्टा त कुलमान एमसिसी दलाल, रवि लामिछाने सहकारी ठग, बालेन एनजिओको पैसा खाने लुसिफर भनेर त्यहाँ टाइम सिद्ध्याउनु भन्दा त अनि त्यो मान्छेलाई हामीले के भन्ने, एकदम सोच्नु पर्ने कुरा चाहिँ क्या, त्यहाँ आएर उसले आफ्नो पुरै टाइम सघाउनुको सट्टा त त्यति कुरा त टिकटक लाइभमा बसेर उसले बोलिदिँदा हुँदैन भने बालेन लुसिफरै भयो, ए हर्क के अरे चाहिँ यतापट्टि कुलमान घिसिङ एमसिसी दलाइ हो, त्यो रवि ठगै हो भन्यो भने त उसले कमसेकम त्यही लाइभमा बसेर त्यो टाइम खर्च गर्नु क्या, उसको शुद्धि त्यति नै छ भनेर बल्ल बल्ल एउटा प्रोग्राम बनाउँछ। अनि त्यहाँबाट दुई ट्रक मान्छे ल्यायो, अनि त्यहाँ आएर भाषण चाहिँ के गर्छ भने कुलमान बालेन रविलाई सरापेर सक्छ क्या त्यो कुरै। खै त उहाँको परिवर्तन? उहाँको मूल दुश्मन भनेको बालेन हो, हर्क हो, कुलमान हो। यो देश 35 वर्ष कुलमान हर्क बालेनले चलाएको हो। देशको शत्रु यो तिमीलाई आज विदेशी मुलुकमा पठाउने मान्छे को? कुलमान हो, बालेन हो, हर्क सम्पाङ हो। यो आज अन्सारी भाइलाई चाहिँ तालपरभरि प्लास्टिकको झोलामा भात खान्छ होला बिचरा, त्यहाँ गनाउने भात खान्छ होला क्या। त्यो के कुलमानले पुर्याएको हो, बालेनले पुर्याएको हो, रविले पुर्याएको हो? अनि उनको मेन शत्रु नै कुलमान बालेन गरेर उतापट्टि न केबी बाको जिन्दगी टेरामेक्स के यतापट्टि टेरामेक्सको कुरा गर्छ, न गिरिबन्धुको कुरा गर्छ, न ललिता निवासको कुरा गर्छ, न भुटानी सर्ना, त्यो चाहिँ केही पनि कुरै गर्दैन यार। खालि त्यता ठग र त्यता। ए राज्यमा यार त्यत्रो कानुन छ यार, न्यायालय छ, उनले गर्ने कुरा उनले फैसला गरेर हुन्छ, कतिसम्मको शुद्धि छ। अनि साथीहरू भन्छ ए हाम्रो संस्कृति पार्टी कसैले सरापेर कसैको पार्टी ठुलो हुने हो भने त त्यो दिवा सपना देखाउनु, दिवा सपना देख्नु कसम च्यालेन्जै भन्छु, हामीसँग च्यालेन्ज गर्नु पनि पर्दैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कसरी च्यालेन्ज, हामी आफ्नो घर बनाउनुतर्फ लगाइरहेको छौँ। मैले दुई तला घर बनाउँछु भनेर यसपालि लागेको, तर के गर्ने अब श्रमदान पनि त्यतिकै पाइयो, जनताको साथ त्यतिकै पाइयो, घर त 10 तलाको पो बन्यो। हेर्नु त हाम्रो त अब हाम्रो घर 10 तलाको बन्यो भनेर के टोपी खसाएर त्यही घर हेरेर म बेहोस हुने हो त, डिप्रेसनमा जाने हो त भाइ? मेरो घर पनि म 7 तला चाहिँ पुर्याउँछु भनेर पो लाग्नु पर्छ हर्क सम्पाङज्यू। यो कुरा चाहिँ भाइ जतिको मान्छेले सिकाउनु पर्छ है हामीलाई त, किनभने ए भाइ सर्प चुपो लागेर बसेको सर्पलाई तिमीले यसो गरेर चलायो भने त ठुङ्छ त यार। सुतिरहेको बाघलाई तिमीले निमठो गयो भने त बाघले झम्टिन्छ त। हामी त्यस्तै त हो नि यार। हामी त न हर्कसम्मको कुरा काट्न हामीलाई फुर्सद छ, न यतापट्टि चाहिँ हामी भन्ने हो भने एमाले काङ्ग्रेस पनि भन्दैनौँ आजकल। तपाईँले बिगारेको कसले भन्यो भने जनताले भनिदिन्छ एमाले काङ्ग्रेसले, उसैले भनिदिन्छ त हामीले किन सोध्नु पर्यो? त्यस कारणले यो कुरा चाहिँ यति चेत आउनुपर्छ। म हरेक दिन चाहिँ संस्कृति पार्टीका दुईजना मान्छे राम्रो भयो भने माथि तान्छौँ, आफ्नो पार्टीको ब्रान्डिङ कसरी लाने, पुरानोले 20 सिट लानुभन्दा त्यो 20 सिट हर्क सम्पाङले लगिदिए हामीलाई धेरै राम्रो हुने थियो। तर यो पाराले चाहिँ 20 सिट होइन 2 सिट पनि आउँछ जस्तो मलाई लाग्दैन। राजा डोमिनेट गरे होइन, सबैजनाले आफ्नो तरिकाबाट चाहिँ राख्नु होला है। के लाग्छ है हाम्रो भाइ? मैले बढी बोले भए I'm so sorry, भाइले उ गर्नु होला है त।
होइन, ठिक छ, म सकाउँछु ल। अनि मैले के भन्न खोजेँ भने यहाँ कमेन्टमा पनि एक अर्कालाई त्यस्तो नराम्रो तरिकाले चाहिँ कमेन्ट नकुदाइदिनु होला। हामी के भन्छ सचेत व्यक्ति भएको हिसाबले होइन, अब जे लेख्न मन लाग्यो लेख्दा त हुन्छ, तर पनि त्यस्तो नगर्दा अझ सभ्य तरिकाले गर्दा राम्रो। अनि त्यसपछि म के भन्छु भने एमाले काङ्ग्रेस पनि हाम्रो विरोधी त होइन, किनभने हाम्रो ठाउँमा हामी बसेको ठाउँमा आफ्नै दाजुभाइ आफ्नै काकाहरू जे होस् आफ्नो कार्यक्षेत्रहरू गरेर राम्रो गरिराख्नु भएको छ, उहाँहरूले पनि नराम्रो गरेका छैनन् होइन, राम्रै छन्। तर माथि माथिको मान्छेहरू चाहिँ एकदम खराब बनाइदिनु भयो क्या। त्यो भएको कारणले हाम्रो काका बडाबाउ अथवा मामा भान्जाहरू नै छन् नि त होइन। तल तल त अब वडाध्यक्ष जितेर अब के के हुन्छ नि त होइन, मेयरहरू जितेर राम्रो गर्नेहरू पनि छन्। तर त्यसलाई चाहिँ हामीले अब सधैँभरि उहाँहरूलाई काँधमा बोकेर हिँड्न नसक्नुको कारण चाहिँ अब हामी सधैँभरि माथिको मान्छेले हाम्रो टाउकोमा थिच्छ भने त हाम्रो पनि त टाउको त उठ्नु पऱ्यो नि त। त्यो हिसाबले हामीले एक अर्कालाई सपोर्ट गर्ने हो। अनि त्यो भएको हिसाबले चाहिँ हामी बराबर।